नमस्कार, म कृष्ण भूषाल।
नमस्कार।
फेरि पनि म तपाईसित यो गुलरिया नगरपालिका वार्ड नम्बर 1 शङ्कर बस्तीमा पर्ने गुलरिया नगरपालिका अन्तर्गत यो वार्ड नम्बर 1 मा रहेको श्री खन्ना बाबा मन्दिरको अगाडिबाट म तपाईहरुलाई यो प्रत्यक्ष लाइभ देखाइरहेको छु। र विशेष गरी तपाईहरुलाई मैले के जानकारी गराउन थालेँ भन्दा अब यसै गुलरिया नगरपालिका वार्ड नम्बर 1 श्री खन्ना बाबा मन्दिरमा रहेको यो खन्ना बाबा मन्दिर हो। यो धेरै 200 वर्ष पुरानो, 200 वर्ष अगाडिको मन्दिर मैले तपाईहरुलाई देखाइरहेको छु। आम नेपाली जनतालाई यो जानकारी गराउन चाहेको छु। यो मन्दिर यस्तो अवस्थामा छ र एकदमै शक्तिशाली बाबा यहाँ पहिला 200 वर्ष अगाडि बस्नुहुन्थ्यो र उहाँको जुन किसिमको तपस्वी बाबा हुनुहुन्थ्यो, उहाँ यहाँ बसेर आफ्नो तपस्या आर्जन गर्नुभएको थियो। श्री खन्ना बाबा भनिन्छ उहाँलाई। र यो पनि 200 वर्ष अगाडिकै पुरानो बुटो हो। यो तपाईँको कुसुमको बुटा छ। ठ्याक्कै बाबाको माथि ढाकेर छेकेको अवस्थामा म तपाईँहरूलाई देखाइरहेको छु यो बाबाको मूर्ति। यो गुलरिया नगरपालिका वार्ड नम्बर 1 शङ्कर बस्ती स्थित पर्छ यो मन्दिरमा। र तपाईँहरूलाई यो मन्दिरमा अहिले गुलरिया नगरपालिका वार्ड नम्बर 1 शङ्कर बस्तीमा रहेको यो श्री खन्ना बाबा मन्दिरमा यो शिवजीको एउटा मन्दिर पनि बनाइएको छ र जीर्ण अवस्थामा रहेको मन्दिर अहिले गएर 6 लाख रुपियाँको बजेट नगरपालिकाबाट हामीलाई प्रदान भएको थियो। र यो जुन 6 लाख रुपियाँको मन्दिर, 6 लाख रुपियाँको बजेट थियो नगरपालिकाबाट, त्यो नगरपालिकाको बजेटले आज भित्रदेखि लिएर बाहिरसम्म टाइल लागेको छ। र यो तपाईँको 108वटा दिया यहाँ तपाईँहरूलाई मैले यो देखाउन चाहेँ। 108वटा दिया लागेको छ। स्पेसली यो हामीले म आफैले पनि यो तपाईँको बनाएर ल्याएर लगाएको। यसमा कुनै यो तपाईँको नगरपालिकाको कुनै बजेट यसमा यो दियामा थिएन। र स्पेसली यो नगरपालिकाको बजेट, नगरबाट आएको बजेटबाट यो काम हुन पाउँदा हामी एकदम गौरव छौँ, हामी खुसी छौँ। र यो मन्दिरको म भित्री भाग तपाईँलाई देखाउन गइरहेको छु। यो भित्री भाग हो, पूजा कोठाको भाग हो यो शिव मन्दिर। अब यसमा मूर्ति स्थापना गर्नको लागि बाँकी छ। यो मूर्ति स्थापना गरेर यो ढल शिवलिङ्गबाट खसेको पानी तपाईँको बाहिर जानको लागि यो व्यवस्थापन अन्डरग्राउन्ड गराइएको छ पाइप राखेर। र यो पूजा कोठाको भित्री भाग म तपाईँहरूलाई देखाइरहेको छु। र यो माथि पङ्खा, 3वटा पङ्खा पनि छन्। तपाईँहरूलाई म यो मन्दिरको भित्री भाग र सिसाको झ्यालहरू पनि लागेको छ र वायरिङहरू पनि व्यवस्थित तरिकाले भएको छ। अब मन्दिरको काम सकिएको अवस्था हो यो। तपाईँहरूलाई म यो जानकारी गराउन चाहेँ। यो गुलरिया नगरपालिकाको यो खन्ना बाबा मन्दिर 200 वर्ष अगाडि पुरानो एउटा बाबाको यहाँ समाधि थियो, जो बाबाको एउटा तपस्या गरेर बस्नुभएको ठाउँ थियो। त्यो ठाउँलाई अहिले एकदम टाढा टाढाबाट भक्तजनहरू आएर पूजा गर्ने उ गर्ने गर्नुहुन्छ। यो तपाईँलाई यो मन्दिरको ग्यालेरीको भाग मैले देखाइरहेको छु। यो ग्यालेरीको भाग हो, पङ्खा पनि लागेको छ र यो तलको टाइल लागेको छ। तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। यो 6 लाख रुपियाँको बजेट थियो। 6 लाख रुपियाँको बजेटमा तपाईँको पैसा यताउता नभइकन सबै पैसा यहाँ युज गरियो र इस्टिमेटभन्दा राम्रो काम र बढी काम पनि भयो। हाम्रो आफ्नो व्यक्तिगत तर्फबाट म तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट भन्न चाहेँ। र अब यहाँ स्पेसली काम त सबै भइसक्यो, तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। र बाबाहरूको यो तपाईँको जुन छ यहाँ अहिले दुईजना बाबा बस्नुहुन्छ, एउटा गोविन्द बाबा र अर्को छोटे बाबा भन्ने। उहाँहरू एकदम खन्डा बाबाको भक्त हुनुहुन्छ, भक्त हो उहाँहरू। उहाँहरू पहिल्यैदेखि नै पूजापाठ गर्दै यहाँ सरसफाइदेखि लिएर सबै कुरा राम्रो व्यवस्थापन मिलाइराख्नु भएको छ। र उहाँहरूले आफ्नो जुन किसिमको सरसफाइ, जुन किसिमको कामहरू मन्दिरमा गर्दै आउनुभएको छ। र राति पनि उहाँहरू यहीँ बस्नुहुन्छ, बिहान बेलुका पूजै गर्नुहुन्छ, पूजा गरेर बस्नुहुन्छ। र यो मन्दिरको भाग, यो उत्तरपट्टिको भाग मैले तपाईँहरूलाई फोटो यो भिजुअल मार्फत देखाइरहेको छु। र अब मन्दिरको काम, शिव मन्दिरको काम सम्पन्न भइसकेको अवस्था हो यो। र त्यसपछि बजेट पनि निस्केर अब सबै लेबर मिस्त्रीलाई पेमेन्ट बुझाइसकेको अवस्था र अबको लागि अब हुने फेरि पनि आउने बजेट भोलिका दिनमा सरकारबाट जुन किसिमको सहयोग आयो भने शिवलिङ्ग एउटा हाल्न अति आवश्यकता जरुरी र यसको मन्दिरको उद्घाटन गर्न जरुरी छ। यो शिव मन्दिर खन्ना बाबा स्थित रहेको शिव मन्दिरमा मूर्ति हाल्नुपर्ने, मूर्ति स्थापना गर्नुपर्ने एकदम जरुरी भएको हुँदा र स्पेसली म तपाईँहरूलाई के बुझाउन खोजेँ भन्दा अब को बजेटमा तारबार गेट र सबै व्यवस्थापन भइदिए अझै पनि हामी यहाँका जनताहरू एकदम खुसी हुने थिए र उहाँहरू गौरव महसुस गर्नुहुन्थ्यो। 200 वर्ष अगाडि यहाँ कसैले सोचेको थिएन खन्ना बाबामा बत्ती आउँछ, बिजुली आउँछ, जुन किसिमको यो किसिमको रोनक अहिले मचिन्छ भन्ने कुरा कसैलाई थाहा थिएन। यो सब बाबाको then र हाम्रो माथिबाट आएको सहयोग, यहाँ जसले सहयोग गर्न चाहनुभयो उहाँको लागि एकदम खुसीको कुरा पनि हो। र बाबाहरू यहाँ अहिले बस्नुभएको छ, यो गोविन्द बाबा हुनुहुन्छ। बाबा, आप यहाँ कितने दिन से अभी आप बैठना शुरू किया है
हमको यहाँ 5 महीना हो गया बैठते, मंदिर में बैठते।
मंदिर में बैठते? इससे पहले आप पूजा पाठ आते जाते तो करते रहे।
इससे पहले हम बचपन से जब से हमने होश संभाला तभी से यहाँ मंदिर में पूजा पाठ, झाड़ बहार, सफाई करना, अगरबत्ती लगाना।
अभी पहले वाला मंदिर और अभी में मंदिर में क्या फर्क है बाबा?
अब पहले मंदिर वैसे जीर्ण मंदिर था, आधा बना था, ईंटा फटा इधर पड़ा था।
हाँ
अब तो मतलब सरकार से सहयोग मिला तो 6 लाख रुपया का बजट हुआ, यहाँ प्लास्टर हुआ, रंगाई हो गया, ग्रिल लग गया, दिया बत्ती सब व्यवस्था हो गया।
हाँ जी, हाँ
यहाँ गोविंद बाबा नाम के और छोटे बाबा नाम के यहाँ बाबा दो बैठते हैं, उनको बैठने का, भोजन बनाने खाने का, रहने का व्यवस्था नहीं है, तो उसको मिला दिया जाए तो बहुत अच्छी बात होगी।
हाँ हाँ। अभी आपको कौन सा समस्या है इस मंदिर में? आप बैठ रहे हो, रात में पूजा कर रहे हो, दिन में पूजा कर रहे हो, आपको समस्या क्या है? कुछ है समस्या?
समस्या हमको सब ठीक है, लेकिन केवल समस्या सांपों का है। सांप रात में आते हैं, हमको सोने नहीं देते हैं।
हाँ,
कहीं हम भाग के उस गांव में जाते हैं, कहीं नई बस्ती में जाते हैं, कहीं कहाँ जाते हैं, तो हमको बैठने का व्यवस्था नहीं है बिल्कुल।
अच्छा,
इसलिए सरकार से अनुरोध है कि हमको बैठने का व्यवस्था ज़रूर मिला दिया जाए मंदिर में।
मंदिर में तो उहाँहरूको बाबाको चाहना। Thank you बाबा, आपको बहुत बहुत धन्यवाद। आपका ये समस्या आम नेपाली जनता और सरकार तक पहुँच जाएगा, उसके लिए कोई टेंशन नहीं है। र स्पेसली के बुझ्न खोज्यो भन्दा बाबाले हामीलाई बस्नको लागि एकदमै समस्या भइरहेको र रातमा साँपहरू किरा फटेङ्ग्राहरू जुन किसिमको छ तपाईँहरूको आउने र यहाँ डेली डेली साँपहरू बिस्तारामा आउने। अब तपाईँको यो झोपडी जुन छ उहाँहरूले बनाउनु भएको एउटा सानो कुटी छ, त्यो कुटीमा चारैतिरबाट माटोले पेरेर प्लास्टिक हालेर बनाउनु भएको छ। त्यस्तो अवस्थामा त अब अहिले बर्खाको टाइममा चारैतिरबाट साँपहरू आउने अवश्य नै भयो र अब सुरक्षाको हिसाबले उहाँहरूलाई त्यो सुरक्षित एउटा घर भइदियो भने अवश्य पनि उहाँहरू यो मन्दिरमा हामी सुरक्षित छौँ है भन्ने महसुस हुन्थ्यो भन्ने कुरा उहाँलाई अहिले लागिरहेको छ। र पक्कै पनि आगामी दिनमा यहाँका आम नेपाली जनता र प्लस हाम्रो माथिबाट पनि कुनै सहयोग भइदिए अति नै राम्रो हुन्थ्यो भन्ने किसिमको उहाँ बाबाले हामीलाई भन्नुभयो। र यसै गरी यहाँका यही सिर्कैया गाउँबाट हाम्रो राम निरञ्जनजी पनि हुनुहुन्छ, उहाँसित पनि मैले केही कुरा राख्न गएँ। नमस्कार हजुर।
नमस्कार हजुर।
नाम राम निरञ्जनजी, हजुर त अब यो मन्दिरमा पहिल्यैदेखि नै हजुरको बुवा पनि झारबरार गर्ने आइराख्नुहुन्थ्यो होइन? तपाईँको बुवालाई पनि यहाँ कतिचोटि साँपले टोक्यो भन्ने कुरा हामीले पनि थाहा पायौँ होइन? र 72 घन्टापछि साँपले टोकेको 72 घन्टापछि बल्ल उहाँलाई होस आएर अनि हस्पिटल लिएर गयो, तपाईँहरूले लिएर गएर औषधि उपचार पनि गराउनु भयो भन्ने मैले सुनेँ होइन?
गराउनु भयो।
र अहिले पहिलाको मन्दिर र अहिलेको मन्दिरमा तपाईँले के पाउनु भएको छ?
अहिले चाहिँ एकदमै सुधार भएछ।
हजुर
हाम्रो 6 लाख जुन गभर्मेन्ट सरकारबाट जुन प्राप्त भयो त्यसले हाम्रो मन्दिर बनाएर चाहिँ राम्रो काम गरेको छ।
हजुर हजुर
तर यहाँ बस्ने ठाउँ छैन। कोही पुजारीहरूले ल्याए भने, कोही साधु सन्त आउँछ भने त्यो बस्ने ठाउँ बिल्कुलै छैन।
हजुर
त्यो मन्दिरमा आउँदाखेरि चाहिँ त्यहाँ पनि साँप ठन्डकको मारे आउँछन्।
हजुर
त्यतिखेर यहाँ बस्ने ठाउँ बिल्कुल छैन।
हजुर। अबको लागि तपाईँले भोलिका दिनमा के गर्दा राम्रो हुन्छ? बाबाहरूलाई कुटीको व्यवस्था गराउनु पर्ने जरुरी।
एउटा धर्मशाला चाहिँ साधु सन्तहरूलाई चाहिँ आउने ऋषिमुनिहरूलाई बस्ने ठाउँ बनाइदिने भने झन् राम्रो हुन्थ्यो।
हजुर
तर खुल्लै छ दिशा यहाँको खन्ना बाबाको जुन हाम्रो 15-20 कट्ठाको जुन क्षेत्रफल छ त्यसमा चाहिँ बिल्कुलै खुला छ, त्यसको तारबार गरिदिने, एउटा गेट लगाइदिने, बस्ने चाहिँ हाम्रो साधु सन्त चढाउने प्रसाद चाहिँ भक्तहरू आउँछन्, तिनलाई चाहिँ बस्ने ठाउँ बिल्कुल छैन।
हजुर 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 हजुर
एउटा टोयलेट पनि चाहियो, त्यो बिल्कुलै यताउति गएर चाहिँ दिशा गरिदिन्छन्।
हजुर हजुर
अब बस्ने ठाउँ चाहिँ बिल्कुल छैन, खुल्ला छ, तारबार एउटा धर्मशाला बनाइदिए भने सरकारलाई चाहिँ अनुरोध छ।
हजुर हजुर। ए हाम्रो राम निरञ्जनले भन्नुभयो अबको लागि यो सरकार प्लस हाम्रो अब नगर प्रमुखजी र प्लस यहाँका आम नेपाली जनताले सोच्नुपर्ने कुरा के छ भन्दा अबको दिन।
अरू हाम्रो।